यो बेला बेलामा कुरा आउने भनेको चाहिँ स्टोलन मूर्तिहरू या आर्टिफ्याक्ट्सहरूको कुराहरू आउँछ होइन। टाइम एन्ड अगेन यहाँबाट अब पठाइएकै हो भन्ने हिसाबले पनि धेरै थुप्रै कुराहरू आउँछ होइन। र अहिले कतिवटा ठाउँबाट हामीले रिकभर गरेको पनि फेरि अगेन न्युजहरू आउँछ। सो यो जुन मूर्ति हराइने जुन अहिले पनि कन्टिन्यू भइरहेको छ र मूर्ति खोजिने कुरा र पत्ता लगाएर लिएर आउने कुरा यो कतिको कम्प्लिकेटेड छ, किनभने वान्स पाइसकेपछि कसैले पाइसकेपछि या भन्छ कसैले किनेर ल्याएको छ, कसैले चोरेको छ, चोरेकोले बेचेको छ, थाहा नभएर मैले लिइसकेँ तर मैले लेजिट एउटा ट्रान्ज्याक्सन गरेको छु भनेर भनेपछि त मैले पनि फिर्ता गर्न खोज्दिनँ एउटा हिसाबले होइन, किनभने गल्ती मेरो होइन कि गल्ती जसले चोरेर ल्यायो उसको भनेर भन्छ। यो कम्प्लिकेटेड हुँदैन यो कुरा हामीले डिल गर्दाखेरि?
एकदमै कम्प्लिकेटेड छ। तर सबभन्दा पहिला तपाईँले भन्नुभएको ठ्याक्कै त्यही हो, it is a global criminal network होइन, a global criminal network. So त्यसलाई एड्रेस गर्न, त्यसको कुरा गर्नु पनि एकदमै ठुलो भास्ट कुरा हो होइन। अब अलिकति सबै टपिक्सलाई अलिअलि छोएर भन्दाखेरि मैले चाहिँ हिजो अस्ति 2-4 दिन अघि मैले एकजना यस्तो व्यक्ति भेटेको थिएँ होइन, जो चाहिँ हाम्रो यो शाहवंशीय डाइनेस्टीको लास्ट त्यो रुलरहरूको चाहिँ शाह परिवारमा होइन, उहाँहरूसँगै पढ्नुभएको थियो। उहाँले चाहिँ मलाई यो राजपरिवारको यो मान्छे चाहिँ मूर्ति चोरीमा संलग्न थियो भनेर नामै किटेर भनिदिनु भयो होइन।
हो।
अब यसको इक्जाम्पलहरू त विगतका केही वर्ष अघि न्युज मिडियामा पनि डिटेलमा आएको छ होइन। त्यो भक्तपुरको एउटा राजाको शालिग उठाउनको लागि चाहिँ दिउँसै क्रेन लिएर आएर चाहिँ त्यहाँ उखेल्न लागेको, त्यहाँको एकजना इन्सपेक्टरले त्यसलाई रोकेको भन्नेको चाहिँ प्रमाणसहित चाहिँ
सो यो ओपनली नै हुन्छ यसरी?
त्यो शाह वंशमा चाहिँ एक्ज्याक्टली त्यो नै भएको थियो भनेर ठुलो न्युज आर्टिकल आएको थियो होइन। सो त्यहाँको कुन चाहिँ इन्सपेक्टरले त्यो क्रेनलाई चाहिँ रोकेर फिर्ता पठाइदिएको भनेर चाहिँ दिउँसो नै होइन। सो त्यो 70s 80s चाहिँ व्यापक हाम्रो देवताहरू चोरी भयो होइन। त्यो चाहिँ एकदमै हाई लेभलबाट चाहिँ इनिसिएसन भएको। आखिर त्यो मूर्ति चाहिँ मन्दिरबाट उठाउने भनेको त्यहीँकै एकजना त्यहीँकै लोकल एकदमै पेटी थिफ वा चाहिँ लो लेभलको क्रिमिनललाई चाहिँ उनीहरूले हायर गर्थ्यो। तर त्यो बिचमा चाहिँ ठुलो नेटवर्क हुन्थ्यो होइन। अब एक्चुली त्यो मूर्ति चोरिसकेपछि होइन विदेश लानको लागि चाहिँ सजिलो छैन। यहाँ त एयरपोर्टको कस्टम्स छ, पुरातत्व विभाग छ होइन, हाम्रो नियम कानुन त
हो, फेरि सानो सानो मूर्ति मात्र होइन, ठुल्ठुलो मूर्तिहरू, हेभी हेभी मूर्तिहरू पनि।
एकदमै ठुलो ठुलो हेभी भएन, सयौँ किलोसम्मको होइन, ठुलो 10 फिट र 15 फिट हाइटसम्मको एकदमै पुरानो।
त्यो त लुकाएर ब्यागमा राखेर लग्ने त कुरा भएन त्यो त।
किनभने यहाँबाट विदेशमा लानलाई हाम्रो कुनै पनि बोर्डरमा चाहिँ चेक जाँच भइहाल्छ। हाम्रो 2013 साल विक्रम सम्वत I think 1956देखि चाहिँ एन्सियन्ट मोनुमेन्ट्स प्रिजर्भेसन एक्ट भन्ने छ, जसले गर्दाखेरि चाहिँ यो पुरानो केही पनि यस्तो सामानहरू चाहिँ बिक्री वितरण र ओसार पसारमा गर्न चाहिँ रोक लागेको छ। सो यस्तो चिजहरू चाहिँ भन्सारबाट चाहिँ निकासी गर्नको लागि चाहिँ पक्कै पनि त्यति बेला अफिसियल्सहरूदेखि लिएर होइन, भन्सारकोदेखि लिएर पुरातत्व विभागको पेपर वर्कको सबै मिलोमतोले नै गरेको हो। त्यो जुन त्यो मैले अघि नै क्रिमिनल नेटवर्क भने होइन, ग्लोबल, त्यो नेपालबाट नै सुरु भएको हो। एकचोटि विदेशमा गइसकेपछि उनीहरूले 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष त्यो लुकाएरै लान्छन्, किनभने नेपालमा भन्दा विदेशमा त एकदमै कडा लजहरू छ। एकचोटि चाहिँ त्यो अलिकति सामसुम भइसक्छ, उनीहरूले चाहिँ थाहा नपाउने गरिकन बिस्तारै निकालेर इन्टरनेसनल मार्केटमा बेच्छन् होइन। एकचोटि बेचिसकेपछि उनीहरूले एउटा कलेक्टरबाट अर्को त्यो प्रफिट एड गर्दै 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 चाहिँ 5, 10, 20वटा कलेक्टरको हातबाट चाहिँ गइसकेपछि जब त्यो कहाँबाट आएको हो, सोर्स के हो, कसले चाहिँ यसलाई बेच्यो भनेर चाहिँ त्यो ट्र्याक गर्न गाह्रो हुन्छ। त्यसपछि बल्ल एकजना कलेक्टरले चाहिँ बिस्तारै त्यसलाई निकाल्छन्, पब्लिकमा डिस्प्ले गर्छन् वा म्युजियममा डोनेट गर्छन् वा आफूले म्युजियममा बेच्छन् होइन।
ओके, सो लग्ने बित्तिकै राख्ने पनि होइन, यो त एकदमै सामसुममा भइसकेपछि बल्ल डिस्प्ले गर्ने कुरा भयो।
एक्ज्याक्टली 20-30 वर्षपछि
वा, ओके।
वा चाहिँ उसले चाहिँ प्रफिट कमाइसकेपछि म्युजियमलाई डोनेट गर्छन्। अब डोनेट गर्ने भनेको त उसको लागि त राम्रो उसको छवि भयो।
हो
अब म्युजियमले पनि चाहिँ लिन्छन् वा किन्छन्, अनि म्युजियमले के भनेर डिस्प्ले गर्छन् भनेको त हामीले त यो मान्छेसँग किनेको हो, यो मान्छेसँग डोनेट गरेको हो, हाम्रो केही फल्ट छैन भनेर गर्छन्।
हो।
अनि त्यो कुरालाई त्यो डिस्प्ले गरेको चाहिँ जुन आर्टिफ्याक्ट छ, हाम्रो देउता छ, त्यो म्युजियम अनि त्यहाँको वेस्टर्न वर्ल्डको अडियन्स जसले हेर्न आउँछ उनीहरूले चाहिँ एकदमै तारिफ गर्थे, वाह वाह गर्थे। किनभनेदेखि ओहो यस्तो त हामीले हेर्न पायौँ, नेपाल पनि जानु परेन, कति राम्रो आर्ट रहेछ, कति हिस्टोरिक रहेछ, कति पुरानो रहेछ, यसरी बनाउँदो रहेछ भनेर जुन त्यो एडुकेसनल त्यहाँ क्याप्सनहरू हुन्छ त्यसलाई धेरै एप्रिसिएट गर्छन्। त्यो चाहिँ अलिकति 30 वर्ष 40 वर्ष अगाडिसम्म, 20 वर्ष अगाडिसम्म त्यस्तो थियो। तर रिसेन्ट यो डिकेड्सहरूमा चाहिँ कस्तो भइदियो भने वेस्टर्न वर्ल्डको जुन अडियन्स छ त्यो नलेजको कन्ज्युमर्सहरूले पनि चाहिँ बिस्तारै के चाल पायो भनेदेखि यो त गलत छ कहीँ न कहीँ। जब उनीहरूले पूजा गरिराख्ने देउता चाहिँ होइन, उनीहरूले पूजा गरिरहनु पाएको छैनन्, त्यसको बदलामा चाहिँ हामीले अलिकति 5 मिनट मात्र त्यसलाई अवलोकन गर्न पाइरहेको छौँ भने त्यो कहाँनिर इन्जस्टिस छ त भनेर क्वेसन गर्न थालेपछि वेस्टर्न वर्ल्डमा पनि चाहिँ अहिले होइन यो मूर्तिहरू जहाँको हो त्यहीँ फिर्ता गर्नुपर्छ भन्ने एक किसिमको अवेरनेस चलिथालेको छ त्यो पब्लिक लेभलबाट। उनीहरूको गभर्मेन्टको लजहरू पनि एकदमै स्ट्रिक्ट भएर चाहिँ कसैले क्लेम गर्न आउँछ, प्रुभ गर्छ भनेको प्रुभ हुन सकिन्छ भने त्यो गभर्मेन्ट टु गभर्मेन्टको च्यानलबाट त्यो सोर्स कन्ट्रीमा नै जानुपर्छ भन्ने छ। अनि त्यहाँको कलेक्टर्स म्युजियमहरूले पनि त्यस्तो कुनै इन्सिडेन्ट आयो भने खुसी साथ दिइरहेको छ, कसैले जबरजस्ती दिन्छ, कसैले खुसी साथ दिन्छ। अनि यतापट्टिको साइडमा हेर्नु हो भने हाम्रोमा पनि चाहिँ जब हामी पञ्चायतकालहरू थियो, शाहकालहरू थियो, बोल्नै डराउँथे होइन, तुरुन्तै चाहिँ धरपकड गर्ने वा चाहिँ मान्छे बेपत्ता गर्न सक्ने धेरै केसहरू भएको थियो।
हो हो।
तर अहिले आएर मान्छे बोल्न पनि डराउनु परेन। अनि हाम्रो देउता त हामीलाई नै चाहियो भन्ने खालको चाहिँ अवेरनेस, त्यो भोइस राख्ने भएकोले चाहिँ मान्छेहरू सङ्गठित भएर कम्युनिटीहरू होइन, ल हाम्रो देउता कहाँ हराएको रहेछ त भनेर चाहिँ इन्टरनेटमा सर्च गर्न थाले, विदेशी म्युजियमहरूमा खोज्न थाले होइन। यहाँ संस्था पनि बनेको छ एउटा, साथीहरू मिलेर चाहिँ नेपाल हेरिटेज रिकभरी क्याम्पेन भनेको चाहिँ 2 वर्ष जति अगाडि संस्था खोलेको छ, जसको एउटै मात्र उद्देश्य भनेको चाहिँ चोरी भएको हाम्रो देउताहरू चाहिँ फिर्ता लिएर आउनु हो होइन। उहाँहरूको पहल मार्फत अहिले चाहिँ 50औँवटा सायद 100वटा नाग्यो कि होइन मूर्तिहरू चाहिँ 2 वर्षमा फिर्ता भएको छ। विभिन्न मूर्तिहरू चाहिँ त्यो ओरिजिनल कम्युनिटीमा गएर प्रतिस्थापन भएर त्यहाँको समुदायले चाहिँ फेरि पूजा गर्न पाइरहेको छन्। त्यही भएर चाहिँ यो ट्रेन्ड चाहिँ अहिले नेपालमा एज वेल एज विदेशमा एकदमै राम्रोसँग भइरहेकोले चाहिँ यसलाई चाहिँ सकेसम्म हामीले बढी एक्सपोजर दिनुपर्ने र सपोर्ट गर्नुपर्ने चाहिँ देखिन्छ। त्यही भएर यो कुरा चाहिँ गर्नुपर्छ।
सो अहिले रिट्रिभ गर्नलाई चाहिँ कतिको गाह्रो छ? किनभने चाहिँ अगेन अघि नै भने जस्तो म्युजियमले त सकेसम्म दिन खोज्दैन होला, तर ल नै त्यसरी इन्भल्भ भएर अहिले सजिलो भएको छ र?
सजिलो पक्कै पनि भएको छ, तर पहिलाभन्दा मात्र सजिलो भएको छ, तर एकदमै एक्चुअल गर्न चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि सबभन्दा पहिला त मूर्ति हराएको हो भनेर चाहिँ एउटा त्यो कम्युनिटीले क्लेम घोषणा गर्नु पर्यो होइन। अब हराउनु त हरायो, तर त्यो मूर्ति कहाँ छ त भनेर खोज्नु पर्यो। संयोगवश त्यो पाइहाल्यो भने चाहिँ विदेशको यो म्युजियममा वा यो कलेक्टरकोमा छ भनेर पाइयो भनेदेखि चाहिँ त्यो एक्ज्याक्टली त्यही हो कि होइन प्रुभ गर्नु पर्यो। विभिन्न उपायहरू छन् होइन, धेरै इन्भेस्टिगेसन करेस्पोन्डेन्स पछि प्रुभ गरिसकेपछि जुन त्यो विदेशको कन्ट्रीको ल अनुसार चाहिँ त्यो फिर्ता गराउनु पर्ने छ भनेदेखि बल्ल यहाँबाट पेपर वर्क सुरु हुन्छ। सुरुमा ब्याकग्राउन्ड रिसर्चहरू कन्डिसनहरू सबै मिल्यो भनेदेखि चाहिँ यहाँबाट पेपर वर्क भनेको यहाँको कम्युनिटीले चाहिँ त्यो हाम्रो मूर्ति चाहिँ यहाँ छ, यति बेला हराएको हो, यो पुलिस रिपोर्ट हो हराएको, हामीलाई चाहिँ यो कारणले चाहिँ फिर्ता पाऊँ भनेर चाहिँ निवेदन दिएपछि त्यो निवेदन हाम्रो नेपाल सरकारको पुरातत्व विभागले लिएर त्यहाँबाट उनीहरूले चाहिँ सबै भेरिफाई गरेर फिल्ड भिजिट गरेर पुरातत्व विभागले यो नेपाल पुलिस इन्टरपोलको तर्फबाट चाहिँ सबै पेपर वर्क जुटाएपछि परराष्ट्र मन्त्रालयलाई सबमिट गर्छ। परराष्ट्र मन्त्रालयले जुन विदेशी अर्को देश हो त्यहाँको आफ्नो कूटनीतिक नियोग राजदूत होइन को मार्फत चाहिँ त्यहाँको सरकारसँग कनेक्ट गरिसकेपछि त्यहाँको सरकारले बल्ल इन्भेस्टिगेट गरेर उनीहरूलाई चित्त बुझ्यो भने त्यो कलेक्टरसँग चाहिँ अनि त्यो हाम्रो देउता मूर्ति चाहिँ ल तिमीहरूले फिर्ता दिनु पर्यो भनेर लिन्छन् होइन। सबै पेपर वर्क मिलाउन यो वर्षौँ लाग्छ, कहिलेकाहीँ 5-6 महिना 8-10 महिनामा हुन्छ। अनि त्यो पेपर वर्क उताको सरकारले चाहिँ गरिसकेपछि बल्ल यो मूर्ति चाहिँ उताको सरकारले लिएर नेपाल सरकारको चाहिँ त्यहाँको एम्बेसीलाई दिइसकेपछि एम्बेसीबाट यहाँ पुरातत्व विभागलाई आइसकेपछि अनि बल्ल कम्युनिटीलाई फिर्ता जान्छ। यो चाहिँ धेरै लामो ब्युरोक्रेटिक प्रोसेस भए पनि यसमा चाहिँ अहिले चाहिँ सबैतर्फ सबै क्षेत्रबाट चाहिँ धेरै एकचोटि सुरु भयो भने सुरु भएको प्रोसेस सुरु भएको धेरैजसो मूर्तिहरू फिर्ता आइरहेकै छन्।
हो।
सो यो चाहिँ एकदमै एन्करेजिङ छ।